नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। सप्तरीको शम्भुनाथ नगरपालिका 3 मा 2 वर्षीय खुसी खातुन मृत भेटिएको घटनामा प्रहरीले उनकै सौतेनी आमाकोले हत्या गरेको खुलेको छ। यस घटनामा संलग्न रहेको भन्दै 19 वर्षीय मुस्कान खातुनलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले मुस्कानले नाबालिकाको हत्या गरेको देखिएको सप्तरीका एसपी रूपक खड्काले बताउनु भएको छ। आज घरबाट हराएको करिब 2 घण्टापछि खुसीको शव घर पछाडिको झाडीमा भेटिएको थियो। शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पठाइएको छ। मृतकका बुवा मोहम्मद इरफान वैदेशिक रोजगारीका क्रममा कतारमा रहेको पाइएको छ। दुई पत्नीबीच यसअघि पनि विवाद भएको स्थानीयले बताएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्षमा चिरञ्जीवी ओली 1386 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी ध्रुव प्रसाद दाहालले 374 मत प्राप्त गर्नुभएको छ। महिला उपाध्यक्षमा रूपा ओझा, महासचिवमा विष्णु श्रेष्ठ, उपमहासचिवमा प्रदीप आचार्य र कोषाध्यक्षमा टीकामणि उपाध्याय निर्वाचित हुनुभएको छ। लुम्बिनी प्रदेश सरकारमा सहभागी हुने मन्त्रीको नामलाई लिएर सत्तारूढ नेकपाभित्र आन्तरिक असन्तुष्टि बढेको छ। केन्द्रमा भएको सहमति अनुसार एमालेका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते विश्वासको मत लिएपछि नेकपाले प्रदेश सरकारमा मन्त्री पठाउने तयारी गरेको छ। नेकपाबाट 3 मन्त्रीको नाम सिफारिस भएपछि तत्कालीन नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादीबाट नेकपामा समाहित प्रदेशसभा सदस्यहरू असन्तुष्ट बनेका छन्। उनीहरूले सरकार विस्तारमा प्रदेश नेतृत्वले एकलौटी निर्णय गरेको आरोप लगाएका छन्। कर्णाली प्रदेश सभामा मुख्यमन्त्री राजकुमार शर्माले कर्णाली समृद्धि तथा आर्थिक विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गराउनु भएको छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलका अनुसार विधेयक दर्ता भइसके पनि सभामा टेबुल हुन भने बाँकी छ। कर्णाली प्रदेश सभाको पहिलो कार्यकालमा पूर्व कानून मन्त्री नरेश भण्डारीले गैर सरकारी विधेयक दर्ता गराउनु भएको थियो भने दोस्रो कार्यकालमा शर्माले यस्तो विधेयक दर्ता गराउनु भएको हो। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले हरेक वर्ष भदौ 23 गते जेनजी शहीद स्मृति दिवस मनाउने घोषणा गरेका छन्। जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त संघर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्मृति दिवस मनाउने जानकारी दिएका हुन्। कार्यक्रम बानेश्वर स्थित पुरानो संसद भवन परिसरमा आयोजना गरिने जेनजी शहीद श्रीएम चौलागाईका पिता तथा समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले बताउनु भएको छ। उहाँले स्मृति दिवसको सम्पूर्ण व्यवस्थापन तथा खर्च सरकारले बेहोर्नुपर्ने बताउनु भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षा विधेयक निर्माणमा सरकारवालाहरूबाट प्राप्त सुझावलाई नीतिगत र कानूनी रूप दिइने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयद्वारा काठमाडौँमा आयोजित छलफल कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले विधेयकलाई समावेशी र व्यवहारिक बनाउन विद्यार्थी, शिक्षक, प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिसँग देशभर छलफल गरिएको बताउनु भएको छ। छलफलमा उठेका विषयलाई सम्बोधन गर्दै दीर्घकालीन समाधान खोज्न मन्त्रालय प्रतिबद्ध रहेको उहाँको भनाइ छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पुराना आपराधिक घटनामा संलग्नलाई जुनसुकै बेला पक्राउ गरी कानूनी कारबाही गरिने बताउनु भएको छ। आज उहाँले अपराधका घटना प्रहरी संगठनको इन्स्टिट्युसनल मेमोरीमा रहने भएकाले दशकौंपछि पनि दोषीलाई कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको संकटमा रहेको बताउनु भएको छ। आज आयोजित कम्युनिस्ट आन्दोलनमा सहकार्य एकता र पुनर्गठन विषय कार्यक्रममा बोल्दै उहाँले वर्तमान संकट सामना गर्न कम्युनिस्ट शक्तिबीच एकता र सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। इजरायली आक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै गएपछि गाजामा शव गाड्ने समेत ठाउँको अभाव हुन थालेको छ। हजारौं शव बगैँचा, विस्थापितका शिविर, विद्यालय र अस्पताल परिसर जस्ता अस्थायी स्थानमा गाडिएका छन्। ठाउँको अभाव र युद्धजन्य कठिन परिस्थितिका कारण कतिपय चिहानमा ढुङ्गा राखेर मृतकको नाम कागजमा लेखी टाँसिएको छ। युद्धविरामपछि आक्रमण केही कम भएसँगै परिवारहरूले ध्वस्त घरका भग्नावशेष तथा अस्थायी चिहानबाट आफन्तका शव निकाल्न थालेका छन्। र पटक पटक सर्दै आएको 14औं दक्षिण एसियाली खेलकुद साग आगामी चैत 20 देखि 28 गतेसम्म पाकिस्तानमा हुने भएको छ। इस्लामाबादमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिल SAOC बैठकले प्रतियोगितामा 28वटा खेल समावेश गर्ने निर्णय गरेको छ। 7 देश सहभागी हुने साग लाहोर, इस्लामाबाद र फैसलाबादमा आयोजना हुनेछ। सन् 2019मा नेपालमा भएको 13औं दशाकपछि पाकिस्तानले 14औं संस्करण आयोजना गर्ने जिम्मेवारी पाएको थियो।